तर मलाई आएर अबदेखि गाली गर्दिनँ, मैले यस्तो यस्तो गाली गरेँ, मेरो बहिनी ज्वाइँ हो, मैले गल्ती गरेँ भनेर दुईजनालाई चाहिँ सरी माग्नुपर्छ। होइन मलाई नमाग, मेरो बुढालाई त माग्नै पर्छ। आइज बरु मलाई पनि नमाग। मेरो बुढाको म लाइफमा बसेर यसरी खुट्टा ढोका, म सरी भनेर खुट्टा ढोका मेरो बुढालाई गर ल, मलाई पर्दैन। ल आइज, कसम आइज। किनभने मेरो बुढाले त तँलाई केही पनि भने छैन नि त, केही गरे छैन नि त बिचरा। ल आइज।
होइन, यस्तो बहिनीले मागेपछि त्यो बुढामा पनि जान्छ त्यो अहिले।
ल मैले त तँलाई भने होइन, यसो तँलाई त मैले भने गाली गरेँ, मैले पनि गरेँ, तैँले पनि गरिस्। ल आइज, मेरो बुढालाई भन्, ल आइज, आइज, ल आउँछस्? मलाई पनि पर्दैन, मलाई पनि नभन्, मैले पनि गाली गरेको छु, तैँले पनि गाली गरेछस्, मलाई फरक परेन। मेरो बुढो बसेर ज्वाइँ साहब भनेर आइज गर, एउटा गलामा सिग्री 1100 जना हुनुहुन्छ, कसम लगाइदिन्छु आइज। त त्यति भिखारी भएर हिँडेको रोड रोड केटी लिएर जाँदा नि बिचरा के अरे 500 रुपियाँ खल्ती नहुने, बाइक समात्ने होइन, त्यस्तो भएर हिँडेको अरे।
यस्तो कुरा चाहिँ कसले भन्छ है तँलाई?
राम्रो कुरा गरेको छैन है आएर।
अनि मेरै बहिनीसँग मागेको रे के आमै, मेरो बहिनीसँग म यसरी होटलमा बसेको यस्तो यस्तो गरेर के अरे एउटा केटी लिएर आएको, के अरे बाइक समातेँ, पैसा दियो भनेर, पहिला लाइसेन्स बनाउँछु भनेर पैसा मागेको र खाइसकेको रहेछ 5-5 हजार होइन। बस्नेतकै छोरी हो के, त्यहाँले 13 दिनै हो, पेप्सुकोला बस्छ। अनि बहिनी मलाई पैसा देऊ न, यसरी बाइक समात्यो यस्तो यस्तो भनेर पैसा बहिनीसँग मागेछ। अनि फेरि मेरो साथीसँग, अनि फेरि साथी बहिनीले दिन चाहिँ अनि साथीसँग भनेर मागेको, साथीसँग मागेछ। भाइ तिम्रो दाइले त केटी होटलमा लिएर गएर पैसा मागेको थियो नि त मसँग रे भन्दैनन्। कहाँको पुलको होटल केटी सबै थाहा, फेरि प्रुफै छ मसँग है आमैमा, तपाईँलाई साँच्ची प्रुफै छ मसँग चाहिँ। त्यस्तो मान्छेले मलाई
म भन्दा नि बहिनी नक्कली रहेछन् क्या हो मान्छे।
ए केटी त कतिवटा लिएर हिँड्थ्यो हुन्थ्यो नि, त्यो केटीहरू त के कुरै नगर्न, पुलिस त हो। राम्रो पनि अझै पनि केटीको पछि केटीको पछाडि लिएरै गएको होटलमा बाइक समातेर धुन्छ त। बाइकको त्यही किस्ता तिर्न भ्याए चाहिँ भ्याएन त साथी, किस्ता थियो बाइकको त।
खाइछु भन्थ्यो नि एउटाले।
म त्यस्तो झुट बोल्नमा पर्दिनँ, बुझिस् नि। तर फेरि बस्ने त लगेछस्, खबर त नि लगेस् भने त बहिनी पर्छ यार। यो अर्को नाम लिएर चाहिँ नआउनु न तपाईँहरू। यो के हो यो भीम श्रेष्ठ? ओ दाजु ए खबर हो ए भीम दा, भीम जस्तै लाग्यो हो, फलो गर्नुभएको छ। कता हो गाई? ओहो thank you so much. के छ हल्ली चल्ली? चिनेका मान्छे नै आउँछन् यार, पहिला जमानादेखि चिनेका मान्छे नै आउँछन्। म दुबई रे। ए दुबई पो गा, ल बधाई छ। अनि भाउजू साँच्चै तपाईँहरू बुढाबुढी नै गएको हो र? छैन। ए बच्चा बच्ची के बच्चा बच्ची भयो कि भएन नै तपाईँहरूको साँच्ची?
कपाल कस्तो राम्रो कर्ली तर।
कसको
ए बहिनीको।
नानीको? ए
यो लुगा सबै थुपार दिया, थुपार। अब भोलि नभइकन हुँदैन।
भाउजू छोडेर गयो। कसम
के भएर गयो?
भाउजू छोडेर गयो भन्छ नि मान्छे नि, के मलाई थाहा थिएन नि कसम। कसले भन्छ र? पहिलाका सबै मान्छेहरू कोही छैनन् अहिले, कसम कोही पनि छैनन्। म त्यो उनीहरूसँग पनि बोल्दिनँ अनि कोहीसँग बोल्दिनँ, त्यही भएर म कोहीसँग बोल्दिनँ नि त अचेल। कसैलाई थाहा छैन मलाई त, केही कुरा पनि थाहा छैन। म त्यो पनि पर्सनलमा कोहीसँग बोल्दिनँ, त्यही भएर पनि नथाहा भएको होला। लु त्यसो भए दुबईतिर पो आएको बिचरा, कति कस्तो कस्तो गर्नुभयो।
त्यही छ, त्यसको पछाडि छ, हो त्यहाँ पछाडि।
कि तपाईँले बिहा गरेर बच्चा भन्यो भने अर्को बिहा गरेर गयो हो?
त्यो तल झरे पो हो त अनि मलाई त्यही मारे हो त ल।
के मारे मान्छे नानीले?
खोइ त्यो गेम खेलेको चाहिँ अनि।
फ्री फायर खेलेको हो कि पब्जी?
मलाई ताकिरहेको छ।
अँ, खै के हो खेलेकी, के खेलेको छोरो?
फ्री फायर
4 वर्ष भयो
Free Fire.
Free Fire. मेरो आमा फ्री फायर हाने अरे होइन?
अँ, मम्मीलाई पनि प्र्याङ्क गर्छ, यस्तै छ मेरो।
सकिँदैन क्या, कति आँटेको के नाता छ।
फ्री फायर खेल्नु हुँदैन नानी? ए पब्जीहरू खेल्नुहुन्न? 4 वर्ष भयो छोडेको भन्छ।
खेल्दैन अब, कलेज लाग्ने बेला भएपछि एक दुई दिन।
मेरो छोराले त आइडी नै बेचेछ त्यो फ्री फायरको। अहिले आइडी पनि बेच्न मिल्छ? सोध्नु त नानीलाई।
के जान्नु, मलाई के थाहा त।
मिल्छ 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 भनेर सुनेको थिएँ मैले। मिल्छ होला।
अनि मैले मेसेन्जरमा फोन हानेको नि, आइडी त बेचेको छु,
ए बुबु, यो आइडी बेच्न मिल्छ?
खोइ मिल्छ भन्दो रहेछ नि, मिल्छ अरे।
मिल्छ अरे,
मिल्छ अरे दिएछ क्या।
मिल्छ अरे।
ए
ऊ यसले त भनिरहेको थियो साथी।
म त के अरे, म त आइडीमा उयो फ्री फायर बेचिदिन्छु भन्थ्यो के।
तपाईँ यो टिकटकको आइडी त अहिले 20 लेभल 25 लेभलहरूको आइडीहरू मान्छेले किन्छ राम्रै पैसा हालेर, 22 के अरे 25देखि माथि टिकटक आइडी त।
त्यही त मैले मेसेन्जरमा कल हानेको।
ल मेरो नि बिक्रीमा छ, बिन्दास बेचिदेऊ त।
अनि मेरो बाबुले
लेभल हुन पऱ्यो नि दिदी,
बिन्दास, मेरो पनि बिक्रीमा छ।
भन्दै थियो क्या
लेभल हुनुपर्छ है दिदी, लेभल लेभल हुनुपर्छ क्या।
मेसेन्जरमा कल हानेको।
ए A A A
Thank you Bhim, thank you. नहान
ओ देबीका
हजुर।
सुन न, त्यो के अरे फलो ब्याक दियो कि म मेन्सन गरेँ, मेन्सन गर्छ भने डरले हो होइन, म मेन्सन गर्दिनँ के पागल। फलो ब्याक दियो कि त्यो बौला रहेछ यार, भगवान् कसम गर्दिनँ भने पागल जस्तो।
अँ त मेन्सन गरेर हाले हाले गर्छस्, ताइन तिन चिन ताइन
म के आफूलाई मात्रै गर्छु होइन, सुन न, म के आफूलाई मात्रै गर्छु न, म गर्दिनँ कि। छ्या, म त्यो कस्तो यार, म नबुझ्ने मान्छे हो र।
रिस उठेको मान्छेको भिडियो ट्याग गरेर हाल्छ मुला।
मैले त्यो सोचेर होइन कि, त्यतिकै मेन्सन गरेँ कि, त्यस्तो सोचेर।
मेरो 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 अफर खेर गयो होइन,
के हो है
अहिले राखेको अफर।
खेर गयो यो दाजु नि पागलै रहेछ मान्छे त, मलाई नि रिस उठ्यो अहिले त। यति राम्रो कुरा गरेर आउनु परेन दौडेर यार। कति राम्रो कुरा गरेर त अनि अहिले
फलो ब्याक गर ल देबीका अरे। ओके ओके दाइ, म गरिहाल्छु नि। ए वर्षौँदेखि चिनेको मान्छेलाई फलो दिन त मैले त कसम भीम भन्ने बित्तिकै चिनेँ क्या मैले, तपाईँको प्रोफाइल हेरेर चिन्ने रहेछु मैले।
काम छैन। उयो कप्स पनि हालेको छ नि मैले भिडियो मोडेर दिएर राखेको छ तिमीले कप्सलाई चिनेको छ तिमीले कप्सलाई? उयो कप्स मोडेर छ तिम्रोमा, उयो कप्स।
ओ अनि हिजो अस्ति मलाई ठुलो बनाउन नआएको अनि दिएको नि उसलाई मैले त।
ए त्यही भएर पो हिरो नि बन्दो रहेछ अघि मलाई म्युट हानिदिउँ म्युट हानिदिउँ भन्दो रहेछ। ओ यसको बोली एकदम मिठो छ नि, तिमीले मेरो भिडियो हेर होइन, यस्तो मिठो बोली छ यो मान्छेको होइन, मान्छे राम्रो छ यो।
ऊ कति नम्बरको भन्छ मैले त,
के अरे
कति नम्बरको भिडियो हालेको छु त?
मैले सुनिसकेको, मिठो बोली छ।
अहिले म इनबक्समा पठाइदिन्छु।
ल मम्मीले सुने खानु।
मलाई थाहा, मिठो बोली छ, मैले सुनेको छु है।
मेरो बुढो चाहिँ को को आहान भन्दै प्रोफाइल
तपाईँले सुन्नु भएको छ।
के सेयर गरे एउटी मायाले फेरि? के सेयर गरे यहाँ आउँछ माया भन।
यहाँ पानी नै परिरहेको छ, पानी परेर रमाइलो लाग्छ बरु मलाई त।
यहाँ त पानी त मुख पनि देख्न पाइँदैन बिन्दास। एकचोटि चाहिँ परेको थियो है, दुईचोटि परेको थियो है।
ए
कतारमा यत्रो कतारमा पानी परेको यही दुईचोटि हो रे होइन बुढो?
ए पानी नपर्दा चाहिँ कस्तो अचम्म ठाउँ यार, अचम्म लाग्यो।
इन्डोनेसियामा है,
के अरे मम्मी?
इन्डोनेसियामा क्या कति ठुलो भूकम्प का।
अँ भूकम्प कस्तरी हल्लाको नि हामी, त्यस्तो त मान्छे घर भए त हाम्रो त बङ्गा बङ्ग ढल्थ्यो होला नि। तर त्यतातिर सानसानो घर हुन्छ नि त होइन र?
अँ।
त्यही भएर मान्छेले गाउँमा अनि अहिले दुई तला तिन तला घर बनाउन दिँदैन नि त भूकम्पले, अनि त्यही भएर भूकम्पको घर बनाउनु त।
थाहा छ कि नै? तोके जस्तो लाग्छ मलाई।
के अरे बिन्दा?
नेपाली ब्रोले सजाय तोकिस्या हो र अदालतले?
अँ, तोकिसक्यो अरे के आजीवन जेलै,
आजीवन भने होइन, आजीवन भने होइन,
आजीवन कारागार।
आजीवन कारागार।
आजीवन भए त अब निस्किनै पाउँदैन, अब ऊ त भित्रको भित्रै हो, आजीवन हो भने त।
उहीँबाट लास निस्किन्छ, उहीँ मरेर लास निस्किन्छ।
अँ, जन्म कहिले भने हामी 20 वर्ष हुन्थ्यो।
ऊ जेलै ऊ रेल। अँ,
ए,
फाँसीको सजाय त छैन नि त, फाँसी माग गरेर खान, मृत्युदण्डहरू त्यो माग गरेर खान गर्थ्यो, अब त्यो त छैन नि त।
त्यो त छैन। तर साँच्ची भन्यो भने एक हिसाबले सोच्ने हो भने नि, सोच्ने हो भने नि ऊ मृत्युदण्ड जस्तै हो क्या त्यो भनेको, किनभने उसले बाहिरी संसार देख्नै पाउँदैन, भित्रको भित्रै हो।
अनि त्यही भएर पाउँदैन।
ऊ जति घुलमिल हुने ऊ अब आउने नयाँ नयाँ मान्छे, अब पुरानो त्यति भएको मान्छेसँग घुलमिल हुने मात्रै हो।
मरेको जस्तो।
त्यहाँ भएको मान्छे त अब एक दिन त्यहाँ त छुटेर जान्छ, उयो अब नयाँ नयाँ मान्छेसँग घुलमिल हुने मात्रै हो। खासै त्यहाँ उसले बाहिरी संसार भने चाहिँ अब देख्नै पाउँदैन जिन्दगीभर, त्यही हो। जति हुन्छ ऊ चार
यसो भित्तामा टिभी हेर्छ, बस्छ, टिभी हेर्छ साथीभाइसँग भित्र यसो
त्यति मात्रै हो, चार बन्द पर्खालभित्र मात्रै हो अब उसको जीवन।
टिभी हुन्छ नि, मजाले टिभी हेर्नु पाउँछ।
अब आउने अब मान्छेहरू भेट्न पाउँछ नपाउने होइन, ऊ भेटघाट गर्न पाउँछ केही समय, त्यति मात्रै हो। अब बाहिर चाहिँ अब आउनु पाउँदैन।
भेट त जो टाइम हुन्छ जहिले पनि भेट्न पाउँछ नि, त्यो एक एक दिनमा जो जो जना एकजना फ्यामिली उसको बाबुआमा जो गए पनि दिइहाल्छ।
तर त्यहाँ दिनौँ भेट्न पाउँछ भनेर सुनेको छु सेन्टरमा चाहिँ, सेन्टरमा लग्यो भने हो यार, अन्त चाहिँ हप्ताको दुईचोटि तिनचोटि यस्तो हुन्छ क्या, सधैँ चाहिँ पाउँदैन। तर त्यहाँ चाहिँ
ए साँच्ची तँलाई थाहा होला नि त, तँ बसेर आयो भने चाहिँ।
नखुमा त हप्तामा दुईचोटि थियो म बस्दा त।
अँ
नेपालको कानुन भोलि निस्किन्छ। अँ, निस्किन्छ मान्छे मारेर चाहिँ हावा कुरा।
निस्किँदैन, किनभने यो तोकिसकेको कुरो, अनि त्यस्तो कहाँ गर्न मिल्छ र?
निस्किँदैन।
कहाँ निकाल्छ, निस्किँदै निस्किँदैन।
निस्किँदैन कहाँ, देशमा खतम के अरे डेन्जर भइहाल्छ नि त्यस्तो भयो भने त। मान्छे सब आगो भइरहेछन्, अझ सबैले मृत्युदण्ड भनेर भनिरहेको थिए के अरे।
आमाले उनै ल्याप्चै लगाइसक्यो मृत्युदण्ड माग गरेर।
ए हो र? ए
निस्क्यो भने मारिहाल्छ नि त्यसलाई, कहाँ राख्दै राख्दैन। माइती त्यत्र त्यत्र रहेछन् यार, कम त रहेनछन्, मारिहाल्छन् नि।
अब त यो सरकार गयो अर्को सरकार आयो भने केही सिप लाग्दैन कि, अब यो कहाँ डर भइहाल्छ नि त्यस्तो गऱ्यो भने त। यत्रो जनता छ माथि, जनताले बाँकी राख्दैन नि।
हालेन त रञ्जन कोइराला निस्किएको थिएन त, फेरि हालेन त रञ्जन कोइराला, त्यस्तै होइन त।
त्यही त, जनता उर्ल्यो भने त जेनजी आन्दोलन पनि देखाइहाल्यो नि।
कहाँ त्यस्तो
पहिला नेपाल आर्मी।
आर्मीसँग एउटै ब्याजी रहेछ क्या, अनि लप्पर र भित्रै बे भएर रहेछ क्या।
अँ, आर्मी
होइन, अब मान्छे पनि सतर्क हुन्छ नि त यति भएपछि त, ए ल जिन्दगी बर्बाद हुँदछ भन्ने मान्छेलाई जनमानसमा पर्छ नि सबैलाई।
हो त।
के भने यो किप्सले प्रकाश भुजेलको छोरी रहेछ भन्छन् त, के प्रकाश भुजेलको छोरी?
प्रकाश भुजेललाई चाहिँ।